उहाँलाई फेरि पनि धन्यवाद। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो व्यस्तताका बावजुद पनि धेरै महत्त्वपूर्ण समय दिनुभयो। टाढा टाढाबाट हाम्रा पाहुनाहरू आउनु भएको छ। फेरि पनि म उहाँहरूलाई हृदयका हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आदरणीय पाहुनाहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म नेपाल नेत्र ज्योति सङ्घ दाङका सचिव श्री सुरेन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ लीला म्याडम। नेपाल नेत्रज्योति सङ्घ दाङ आँखा स्वास्थ्य कार्यक्रम तथा बहादुरगञ्जले जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रमका माध्यमबाट आँखा स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि राखिएको यो अन्तर्क्रिया कार्यक्रमका आदरणीय सभापतिज्यू, यो कार्यक्रममा उपस्थित आदरणीय जनप्रतिनिधि साथीहरू, कार्यक्रममा उपस्थित नेत्रज्योति सङ्घका सबै मेरा सहकर्मी आदरणीय व्यक्तित्वहरू, नेपाल नेत्रज्योति सङ्घ मातहतमा रहेका डाक्टर साहबदेखि लिएर सबै कर्मचारी साथीहरू, आज हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, नेत्रहीन सङ्घ दाङका सम्पूर्ण साथीहरू, मलाई लाग्छ हाम्रो सहयोगी संस्था एनआइबिपी नेपालका वित्त नियन्त्रकज्यू आउनुभएको छ, उहाँ यहाँ हुनुहुन्न, लगायत सम्पूर्ण महानुभावहरूलाई म नेपाल नेत्रज्योति सङ्घ दाङको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आज हामीले यस्तो पिक आवरमा यस्तो कार्यक्रम राख्यौँ। जनप्रतिनिधि साथीहरू नगरपालिकाको समग्र विकासको लागि नगरपालिकामा का आगामी वर्षको योजनाहरू तयारी गर्ने क्रममा व्यस्त हुने अवस्थामा हामीले आँखा स्वास्थ्य कार्यक्रमलाई उहाँहरूसँग नजिकबाट यो कार्यक्रमलाई जोडेर लैजाने हिसाबले हामी आज यो राखेको कार्यक्रममा मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र इभेन पत्रकार जगतका सबै साथीहरू र योसँग सम्बन्धित नेत्रहीन सङ्घका साथीहरू आज यो हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो। त्यसको लागि म नेपाल नेत्रज्योति सङ्घ दाङको तर्फबाट, आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जको तर्फबाट र अझ इभेन आज लमाई आँखा अस्पताल परिवारको तर्फबाट पनि यहाँहरू सबैमा आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई यो कार्यक्रममा सँगसँगै हातेमालो गरेर अगाडि बढ्नको लागि हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र धेरै कुरा धेरै वक्ताहरूले भनिसक्नु भएको छ, जहाँ सकारात्मक सोच हुन्छ त्यहाँ त्यसको एउटा रिजल्ट आउँछ भनिन्छ। हामी आज एकदम खुसी छौँ। नेपाल नेत्रज्योति सङ्घले जुन कार्यक्रम राखेको छ यो लमाई आँखा अस्पतालको परिसरमा, यसले एउटा सन्देश के दिन सक्छ भने अब देउखुरी क्षेत्रको आँखा स्वास्थ्यको विषयलाई हेर्ने हो भने आँखाका बिरामीहरूलाई धेरै कुराको अवसर, धेरै कुराको अपर्च्युनिटीहरू आउने सङ्केत हामीले देखिरहेका छौँ। यो मलाई लाग्छ हिजोका दिनमा हामी गढवा गाउँपालिकामा, मलाई लाग्छ राजपुर गाउँपालिकामा र आज लमाई नगरपालिकामा हामी यो कार्यक्रम गरिरहेका छौँ। र मलाई लाग्छ आजको दिउँसोको अब समयमा हामी राप्ती गाउँपालिकामा यो कार्यक्रम गर्दैछौँ। र यो समग्रमा हामी यो किन जोडिरहेका छौँ भने दाङ जिल्लाका 10वटै पालिकाहरूमा हामी यो कार्यक्रमलाई अघि शमशेर सरले तपाईँहरूसँग कुरा गर्नुभएको थियो, 3P को अवधारणा साथ हामी आएका थियौँ भन्ने कुरा छ। त्यो 3Pसँग अब स्थानीय सरकारलाई पनि सँगै जोडेर लैजाने हाम्रो रणनीतिका साथ हामी यहाँहरूसँग यो साझेदारीमा कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ। र म विशेष गरेर आजका जनप्रतिनिधि साथीहरूसँग एउटा कुरा मात्र अनुरोध गरेर यहाँहरूलाई धन्यवाद व्यक्त गरेर म जाने मैले अवसर पाएको छु। म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यहाँहरू सबै प्रतिबद्ध हुनुभएको छ आँखा स्वास्थ्य कार्यक्रमका क्षेत्रमा यहाँहरूले आफूले आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोग गर्छौँ भन्ने प्रतिबद्धता आएको छ। र यहाँहरूलाई म अर्को अनुरोध के गर्न चाहेँ भने यहाँहरूको नगरपालिकाको योजनामा नियमित कार्यक्रममा नियमित आगामी वर्षमा पनि यो कार्यक्रममा निरन्तरता पाउने गरेर यो कार्यक्रमलाई आँखा स्वास्थ्य कार्यक्रमलाई यहाँहरूको स्वास्थ्य कार्यक्रमसँग जोडेर राखिदिनु भयो भने यसले दीर्घकालीन रूपमा यसले एउटा बाटो पाउनेछ भन्ने कुरा यहाँहरूसँग राख्न चाहेँ। र सँगसँगै अर्को कुरा के पनि गर्न चाहेँ भने हामीले साझेदारीमा मोतिया बिन्दुका बिरामीहरूको अपरेसन गर्ने र तिनीहरूलाई निःशुल्क अपरेसन गर्नको लागि नगरपालिका र आँखा अस्पतालले साझेदारीमा कार्यक्रम गर्न खोज्दैछौँ। त्यो कार्यक्रमलाई पनि हामी एउटा व्यवस्थित कसरी गरौँ भन्ने यहाँहरूसँग मैले अनुरोध गर्न चाहेँ भने सबै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूसँग जनताहरू यो कार्यक्रम छ भन्ने थाहा पाएपछि मलाई सिफारिस गरिदिनु पऱ्यो भन्न आउनुहुन्छ पक्कै पनि।
तपाईँहरूका लाइन लाग्न सक्छ। त्यो बेला हामीले लमही आँखा अस्पतालले मलाई लाग्छ यहाँका कुन कुन एरियामा हामीले स्क्रिनिङ गरेर त्यहाँका बिरामीहरूको पहिचान गर्छौँ। त्यो पहिचान सँगसँगै यहाँहरूले सिफारिस गर्ने बेला यहाँहरूको पक्कै पनि स्वास्थ्य महाशाखा अथवा शाखा छ, त्यसको माध्यमबाट यहाँहरूले सिफारिस प्रक्रिया एकद्वार प्रणालीबाट यहाँ गरिदिनु भयो भने हामी त्यसको रेकर्डहरू लमही आँखा अस्पतालमा राख्ने र यहाँहरूसँगको पछिको त्यो साझेदारीमा आउने जतिजनाको सङ्ख्याको पैसा हुन्छ त्यो एकमुष्ट लमही नगरपालिकामा लमही आँखा अस्पतालले पेस गर्यो भने एउटा व्यवस्थित पनि हुन्छ र भोलिका दिनमा लमही नगरपालिकाले कति आँखाका बिरामीहरूको लागि कतिजनालाई हामीले सेवा प्रदान गऱ्यौँ भन्ने कुराको एकमुष्ट एउटा रेकर्ड आउने भएको हुनाले यसलाई एउटा लमही आँखा अस्पतालको सहकार्य र लमही नगरपालिकाको सहकार्यमा यहाँहरू सबैले त्यो बाटो जोडिदिनु होला भन्ने म अनुरोध गर्न चाहेँ। र म विशेष गरेर फेरि पनि आभार व्यक्त गर्न चाहन्छु जनप्रतिनिधि जस्तो व्यक्ति जो अहिलेको पिक आवरमा योजना बनाएर जनताका माझमा गएर अगाडि बढ्ने बेला आफ्नो व्यस्त समयलाई खाँती राखेर हाम्रो कार्यक्रमलाई महत्त्व दिएर आइदिनु हो।
कार्यक्रममा छु, देख्दैछु। होइन, हुनु पऱ्यो नि, म एकैछिन खाली गरिदिन्छु। त्यति हुन्छ।
यसको लागि म फेरि पनि हाम्रो सबै आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज परिवारकै तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेत्र ज्योति।
धन्यवाद नेपाल नेत्र ज्योति सङ्घका सचिवज्यू। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। भनिन्छ जिन्दगी अपार छ, जिन्दगी बेकार छ, नदेख्नेलाई के पो छ र देख्नेलाई संसार छ। यो बेकार जिन्दगीलाई अपार बनाउनको लागि जसरी जनप्रतिनिधिहरू ज्यूहरू लाग्नु भएको छ, आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, पक्कै पनि यहाँहरूले यो देउखुरी क्षेत्रलाई अन्धोपन निवारण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्ने अभियानलाई पनि यहाँहरूले सार्थक बनाउनका लागि, बेकार भएको जिन्दगीलाई अपार बनाउनका लागि यहाँहरूको हात छ। त्यो हातमा हात जोडेर साथ दिन प्राविधिक रूपमा नेपाल नेत्रज्योति सङ्घ अन्तर्गतका अस्पतालहरू छन् भन्ने कुरा राख्दै महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, आफ्ना प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभयो र लामो समयसम्म धैर्य धारण गरेर बस्नुभयो। यहाँहरू सबैलाई हृदयता आभार प्रकट गर्दै म नेपाल नेत्रज्योति सङ्घ दाङका सभापति, आजका कार्यक्रमका सभाध्यक्ष श्री कृष्ण कुमार गिरीज्यूलाई आजको कार्यक्रममा आफ्नो भनाइसहित कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन आग्रह गर्दै म सञ्चालिका लीला शाह पनि आज्ञा चाहन्छु। नमस्कार।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो, तिम्रो छोरीलाई नि।
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँसाब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईयूसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ। आईयूसीडी तालिम प्राप्त स्वास्थ्य कर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिप 3x4 inch, ढलाई गिट्टी नेचुरल 3x4 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1x2 inch, cross धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510।
अफिस फोन नम्बर 9857840833। नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1x2 inch, ढलाई गिट्टी नेचुरल 1x2 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3x4 inch, soling ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
धन्यवाद उद्घोषक मित्र लीला शाहजी। आजको यस कार्यक्रमका प्रमुख अतिथि लमही नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू, यसै गरी यस लमही नगरपालिकाका जननिर्वाचित वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र आज यस कार्यक्रममा सहभागी हुन आउनुभएका सञ्चारकर्मी मित्रहरू, पत्रकार बन्धुहरू र वडा सदस्यज्यूहरू र यस नेपाल नेत्र ज्योति सङ्घ दाङका मेरा सहकर्मी मित्रहरू र नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत सञ्चालित आँखा अस्पतालहरूका नेत्र विशेषज्ञज्यू, वरिष्ठ प्रशासकीय अधिकृतज्यू र एनएबिपी नेपालका प्रतिनिधिको रूपमा आज यहाँ आउनुभएका वित्तीय अधिकृतज्यू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी 2 घन्टाको बिचमा आँखा स्वास्थ्य कार्यक्रमको बारेमा धेरै छलफल गऱ्यौँ। नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत सञ्चालित आँखा अस्पतालहरूले आजसम्म कसरी सेवा प्रदान गर्दै आइरहेको छ भन्ने बारेमा सबैले थोरै भए पनि जानकारी प्राप्त गऱ्यौँ। यसको आर्थिक अवस्था के हो भन्ने बारेमा पनि प्रष्ट रूपमा यहाँ हामीले जानकारी पाउने एउटा अवसर प्राप्त गऱ्यौँ। र यी भनिरहँदा मलाई ताजा सम्झना छ, आजभन्दा 16 वर्ष पहिले नेपाल नेत्र ज्योति सङ्घ दाङ शाखाले यस लमहीको पनि धर्मशालामा साप्ताहिक क्लिनिक सञ्चालन गरेर सुरुवात गरेको पनि आज 16 वर्ष भइसकेछ। हामी अविच्छिन्न रूपमा लागिरहेका छौँ। यो देउखुरी क्षेत्रका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आँखाको रोगबाट ग्रसित हुन नपरोस् र आँखाको रोग लागेपछि बाहिर जान नपरोस् र स्थानीय तहमै सेवा प्राप्त गर्न सक्नुहोस् भन्ने अभिप्रायले हामीले त्यति बेलादेखि नै यहाँ आँखाको सेवा प्रदान गर्दै आइरहेका छौँ। त्यसैले यो 16 वर्षको दरमियानमा यहाँका अभियन्ताहरूले एउटा धर्मशालामा खोलेको आँखा उपचार केन्द्र आँखा उपचार सेवाबाट आँखा अस्पतालको सेकेन्डरी अस्पतालसम्म ल्याउनमा जुन एउटा योगदान यहाँहरूले प्रदान गर्नुभएको छ, यसको लागि म लमही नगर विकास समिति, लमही नगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छु। किनभनेदेखि नगर विकास समिति लमहीले यो 1 बिघा 5 कट्ठा जमिन हामीलाई नदिएको भए सायद यसको भविष्य कहाँ हुन्थ्यो ठेगान हुने थिएन। र त्यति बेला नेपाल नेत्र ज्योति सङ्घकै सदस्य अध्यक्षज्यू लगायत सदस्यज्यूहरूले ठुलो योगदान छ यो जमिन प्राप्त गर्नमा। मैले भन्नै पर्ने हुन्छ, तत्कालीन केन्द्रीय शाखा अध्यक्ष डाक्टर घनश्याम डाँगी र रेशमीराज कङ्गालीज्यूको विशेष सक्रियतामा हामीले यहाँ त्यो टिमले यहाँ यो अवस्था ल्याउनका निम्ति धेरै प्रयास गरेका थियौँ र त्यस प्रयासलाई यहाँहरू सबैले सघाउनु भएको कारणले नै अहिले हामी यो अवस्थामा पुगेका छौँ। र यो यति भनिरहँदा नेपाल नेत्र ज्योति सङ्घ एउटा मुनाफा रहित संस्था हो। यो तपाईँहरूलाई थाहा छ, नेपालमा 45,000 एनजिओ आइएनजिओहरू छन्। त्यसमध्येको एउटा आइएनजिओको रूपमा स्थापना भएको यो नेत्र ज्योति सङ्घ नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले सम्पूर्ण आँखाका रोगको जिम्मेवारी नेपाल नेत्र ज्योति सङ्घलाई किन दियो? यत्रो 45,000 के अरे आइएनजिओ एनजिओहरू थियो नेपालमा। त्यो एउटै कारण हो कि नेपालमा अन्धोपन निवारणका लागि त्यति बेला जसलाई हामीले I father भन्ने गर्छौँ, आँखा बा भन्ने गर्छौँ, प्राध्यापक डाक्टर रामप्रसाद पोखरेलले नेपालको अन्धोपन निवारणका लागि अहम भूमिका खेल्नु भएको थियो र जसलाई संसारका के अरे अप्थाल्मोलोजिस्टहरू लगायत के अरे राष्ट्र प्रमुखहरूले उहाँलाई विश्वास गर्नुभएको थियो। उहाँको बोलीले, उहाँको एउटा के अरे अनुरोधले नेपालभरिको आँखा अस्पतालहरू सञ्चालन गर्ने आर्थिक जोहो गर्ने क्षमता डाक्टर रामप्रसाद पोखरेलमा थियो र त्यो तत्कालीन सरकारले विश्वास गर्यो र नेपाल नेत्र ज्योति सङ्घलाई त्यो जिम्मेवारी दिएको हो, जसको कारणले आज यो देशमा 18वटा आँखा अस्पतालहरू छन्, 80वटा उपचार केन्द्रहरू छन्, 36वटा नेपाल नेत्र ज्योति सङ्घका शाखाहरू छन्, 12,000 भोलिन्टियरहरू, तपाईँहरू जस्तै भोलिन्टियरहरू 12,000 चाहिँ देशभरि कार्यरत छन्। जसरी आज हामी यहाँ लागिरहेका छौँ त्यही अनुरूप देशभरि अभियानको रूपमा लाग्नुभएको छ। र ती भोलिन्टियरहरू एउटा के अरे व्यवस्थापन गरेर, यो प्राविधिकहरूलाई व्यवस्थापन गरेर सम्पूर्ण जोस जुटाएर अनि जनताको माझमा जाने जुन एउटा जमर्को गर्ने जुन एउटा अवसर नेपाल नेत्र ज्योतिले जुन पाएको छ र त्यसले त्यसको यो गुडविल आज नेपालमा मात्र होइन, विदेशमा पनि नेपाल नेत्र ज्योति सङ्घले नेपालीहरूलाई मात्र होइन विदेशीहरूलाई पनि सेवा पुर्याएको बारेमा यहाँहरू स्वयं जगजाहेर विज्ञ हुनुहुन्छ। त्यसैले म धेरै लामो कुरा गर्न तर्फ जाँदैन र मलाई बडो खुसी लागेको छ। लमही नगरपालिकाका प्रमुखले अत्यन्तै जिस्टमा एउटा कुरा गर्नुभएको छ कि आँखा स्वास्थ्य क्षेत्रमा मैले के सहयोग गर्नुपर्छ र मेरो नगरपालिका अन्तर्गतका के अरे वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू र सभासदज्यूहरूले अत्यन्त सकारात्मक भावना र सोच राख्नुभएको छ। हामी अवश्य पनि यो आँखा स्वास्थ्य सेवामा हामी लगानी गर्न तयार छौँ भनेर उहाँले एउटा सकारात्मक आफ्ना अभिव्यक्तिहरू यहाँहरूमा राखेर जानुभएको छ। यही क्रममा संक्षिप्त रूपमा के निवेदन गर्न चाहौँ भने हामीलाई फन्डिङ गर्ने राष्ट्र नर्वेले हामीलाई फन्डिङ गरिरहेको आज 30 वर्षभन्दा बढी भइसक्यो। अघि नै हाम्रो वरिष्ठ प्रशासकीय अधिकृतले भनिसक्नु भएको छ कि हिजो 100 रुपियाँ फन्डिङ गर्नेले आज 30 रुपियाँ मात्र गर्नुभएको छ। त्यस कारणले हिजोभन्दा 30 वर्ष पछाडि महँगी अत्यन्तै तीव्र गतिमा बढेको छ। तर पनि हामी मुनाफा रहित संस्था भएको कारणले हामी नाफा लिने संस्था होइन। हामीले सबभन्दा कम खर्चमा, सबभन्दा कम शुल्कमा कसरी जनताको के अरे मतलब सेवा गर्न सकिन्छ भन्ने एउटा संस्था भएको नाताले हामीले हाम्रा पेरिफेरीमा जतिहरू के अरे अस्पतालहरू छन् त्योभन्दा पनि कम शुल्क लिएर हामीले सेवा प्रदान गरिरहेको यो परिस्थिति छ। यति सब हुँदा हुँदै पनि हामी कसरी आत्मनिर्भर हुने, हामी कसरी के अरे सेवा सुविधा, अत्याधुनिक सेवा सुविधाहरू कसरी लिने भन्ने सन्दर्भमा यो नेपालको परिवर्तित सन्दर्भमा हामी पनि केन्द्र, प्रदेश र जिल्ला तीन तहमा विभाजित यो राखेको छ र स्थानीय निकाय, प्रदेश र केन्द्र सरकार यो सबै कारण के अरे भइसकेको परिवेशमा अहिले हामीले सिंहदरबारको अधिकार के अरे घर दैलोमा आइपुगेको जुन कुरा सबको जनजिब्रोमा छ। मलाई लाग्छ अहिले भर्खर पूर्ववक्ता अध्यक्षजीले भन्नुभयो पैसा मात्र सिंहदरबारको यहाँ आएको होइन, सिंहदरबारका सम्पूर्ण कुराहरू, शिक्षा, स्वास्थ्य आदि सबै कुराहरू आफ्नो गाउँघर तिमीले बलियो बनाऊ, स्वस्थ बनाऊ, अब त्यो के अरे स्वस्थ बनाउनु निम्ति सिंहदरबार अथवा काठमाडौँ जानु पर्दैन भन्ने कुराहरूकै कारणले सिंहदरबारको अधिकार गाउँमा आएको छ भन्ने कुरा जुन गर्नुभएको छ। र यसले अब हामी सचेत हुने बेला आएको छ। अब हामीले कतिसम्म अर्काको अरू देशको मुख ताक्ने, त्यस कारणले अब हामीले स्थानीय सरकार र राप्ती आँखा अस्पताल अन्तर्गत सञ्चालित लमही आँखा अस्पताल, बहादुरगञ्ज अस्पतालहरूले एउटा आँखा स्वास्थ्य कार्यक्रमको एउटा योजना बनाएका छौँ। हामीले एउटा यो के अरे कार्यक्रम बनाएका छौँ, जो कार्यक्रम हामीले नगरपालिकामा प्रस्तुत गरिसकेका छौँ। त्यही अनुसार हामी गयौँ भने हामीले नगरपालिकाले जनप्रतिनिधिहरूले प्रत्यक्ष रूपमा चाहिँ के अरे जनता आफ्ना जनताहरूलाई हामीले यो काम गरेका छौँ र यो प्रत्यक्ष रूपमा फलानु वडामा यति यतिजना हाम्रो चाहिँ मोतियाबिन्दुको के अरे शल्यक्रिया हामीले गराइदिएका छौँ, नगरपालिकाले लमहीले गराइदिएको छ भन्ने प्रत्यक्ष रूपमा उहाँ यहाँहरूको पनि के अरे भन्न सक्ने, एउटा प्रष्ट रूपमा भन्न सक्ने र हामीले पनि नगरपालिकाले फन्डिङ गरेको मान्छेलाई हामीलाई काम दियो र हामीले काम गर्न सक्यौँ भने हामी पनि सन्तुष्ट हुने र अर्गनाइजेसन पनि सस्टेन हुने। यी सब कारणले गर्दा आज हामीले दाङका तिनवटै नगरपालिका, उपमहानगरपालिका र नगरपालिका तिनवटै र सबै गाउँपालिकाहरूमा यही योजना लिएर हामी यहाँहरूको घर दैलोमा पुगेका छौँ। र मलाई खुसी के लागेको छ भने मैले तुलसीपुर उपमहानगरपालिकाका प्रमुख र अध्यक्षहरूसँग पनि बसेर यही छलफल गरेको छु र बबई गाउँपालिकामा पनि यही छलफल गरेको छु, शान्तिनगरमा पनि यही छलफल गरेको छु र मेरो के अरे टिमका साथीहरूले हिजो राजपुर र गढवामा पनि गर्नुभएको छ। र आज तपाईँहरू बिच हामीले यो आफ्ना यथार्थ कुराहरू यहाँ तपाईँहरू माझ राख्न जुन जमर्को गरेका छौँ र यहाँले हाम्रो कुरालाई चाहिँ अत्यन्त सकारात्मक रूपमा जुन सोच्नुभएको छ, यसले मलाई लाग्छ लमहीको आँखा अस्पतालको कायापलट निश्चित रूपमा हुन्छ। किनभने नगरपालिका अन्तर्गत रहेको के अरे लमही आँखा अस्पताल अवश्य पनि यसको भविष्य सुनिश्चित छ र यो यसमा यसले दिएको सेवाहरू मात्र दुईटा सेवा अझ थप गर्न सक्यौँ भने हामीहरू नेपालको कुनै पनि अन्य अस्पताल जानु पर्दैन। ग्लुकोमा र रेटिनाको कुराहरू डाक्टर साहबले भनिसक्नु भएको छ। त्यो दुईटा सेवा बाहेक अरू सम्पूर्ण सेवाहरू हामीले प्रदान गरेका छौँ।
अनि पछाडि चाहिँ
तर आँखाको सेवा प्रदान गर्दा अत्यन्त कष्ट, मतलब के भन्छ त्यसलाई, महँगो यो सेवा हुँदो रहेछ।
बरु अलिकति अब यो
यसका इक्विपमेन्टहरू अत्यन्त महँगा हुँदो रहेछन्। त्यस कारणले अब त्यो दक्ष जनशक्ति भएन भने त्यो इक्विपमेन्टहरू कहिलेकाहीँ बिग्रिन सक्ने अवस्था हुन्छ। सानो बिग्रियो भने ठुलो क्षति हुने अवस्था छ। त्यो किन्न सक्ने अवस्था हामीसँग त्यति छैन। त्यो कारणले पनि हामीलाई असाध्यै के अरे अप्ठ्यारो परिस्थितिमा हामी आइरहेका छौँ। किनभने हिजो दाताले दिएको के अरे सहयोगले आज यहाँसम्म आइसकेका छौँ र अब दाताले बन्द गर्ने क्रम सुरु गरिसकेको छ। त्यो के अरे प्रसाद अधिकृतजीले पनि अघि नै भनिसक्नु भएको छ। त्यसैले यो अस्पताल मैले अघि पनि यसको इतिहास संक्षिप्त रूपमा मैले अघि निवेदन गरेँ। हामी धर्मशालाबाट सुरुवात गरेको आँखा सेवा आज अत्याधुनिक नभनौँ तर विशेष सेवा दिएर आज हामी यो तीन तल्लामाथि एउटा कार्यक्रम गरिरहेका छौँ। हिजो धर्मशालामा हामीले सेवा दिने गरेकोमा हामी नै हौँ र आज हामीले नै यत्रो यो तीन तल्लामाथि एउटा यहाँहरूसँग एउटा जनप्रतिनिधिहरूसँग बसेर चाहिँ एउटा आफ्ना आफ्ना कुराहरू राख्ने जुन एउटा अवसर प्राप्त गऱ्यौँ। यसले हामी मात्र होइन, यो लमही क्षेत्रका सम्पूर्ण के अरे जनप्रतिनिधिहरू, के अरे दाजुभाइहरू र उद्योग व्यवसायीहरू सबैको त्यत्तिकै योगदान छ भन्ने मैले सम्झेको छु। त्यसैले धेरै कुराहरू जनप्रतिनिधिज्यूहरूले भनिसक्नुभएको छ।
2091 2091 2091 सालमा चाहिँ नेपाली
मेरो नेपाली नेतृत्व सङ्घका आजीवन सदस्य आज वडामा निर्वाचित हुनुभएको छ, हामीलाई खुसी लागेको छ। कुनै के अरे वडा के अरे आजीवन सदस्य के अरे प्युठानको मेयर बन्नुभएको छ र कुनै नेपाली नेतृत्व सङ्घका सदस्यहरू सभासद बन्नुभएको छ।
2091
यसले पनि हामीलाई के जान्छ भने हामी भोलिन्टियरहरूले यदि इमान्दारीपूर्वक काम गऱ्यौँ भने पक्कै पनि जनताले जनार्दन बनाउँछन् भन्ने कुराको ज्वलन्त उदाहरण आज लमहीले पनि पाएको छ। त्यसैले मैले यही अवसरमा उहाँ जनप्रतिनिधिलाई उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र धेरै कुराहरू यहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र मलाई अत्यन्त खुसी पनि लाग्यो। र यो परिवेशमा फेरि पनि हामीले अन्य कुराहरूमा अन्य कार्यक्रमहरू पनि फेरि भलाकुसारी गरौँला यहाँहरूसँग र के अरे आफ्ना हामीलाई आएका केही समस्याहरूको बारेमा फेरि पनि यहाँहरूसँग छलफल गरौँला। र यति भन्दै।